राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दिने अभिव्यक्तिको निकै चर्चा हुने गर्छ। त्यसो त रविले सञ्चार क्षेत्रमा आबद्ध रहँदादेखि नै खरो प्रश्न प्रतिप्रश्न गर्ने सञ्चारकर्मीका रूपमा छवि स्थापित गरेका थिए। त्यसपछि नेपाली राजनीतिमा आबद्ध भएदेखि नै उनको भाषण निकै दमदार र पुराना राजनीतिक दलहरूप्रति आक्रोश र आक्रामक शैलीको हुने गरेको छ। उनको शैलीमा आक्रामकता र भावमा उत्तेजना अभिव्यक्तिमा प्राय छुट्दैनन्। केही दिन अघि चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले आफ्नो अभिव्यक्तिलाई लिएर आफैले भनेका थिए, तितो बोल्दिन भन्छु तर मलाई बोल्न बाध्य पारिन्छ। उनी स्वयंलाई पनि थाहा थियो कि उनको बोलीले तरङ्ग पैदा गर्छ। आलोचनात्मक भन्दा बढी आक्रामक देखिनु उनको परिचय नै बनिसक्यो। तर बुधबार उनी निकै संयमित शैलीमा प्रस्तुत भए। नवनिर्वाचित सांसदहरूका लागि ललितपुरमा आयोजित दुई दिने अभिमुखीकरण कार्यक्रमको समापनका क्रममा उनी आफू त संयमित देखिए नै, अरूलाई पनि संयमित ढङ्गबाट प्रस्तुत हुन निर्देशन दिए।
हल्का फुल्का अभिव्यक्ति दिनुभयो भने देशलाई दीर्घकालीन रूपमा असर गर्न सक्छ। अब तपाईँ हिजोको मान्छे होइन, अब जिम्मेवार सांसद हो, जिम्मेवार राजनीतिकर्मी हो, जिम्मेवार प्रतिनिधि सभाको सदस्य हो। त्यसकारणले आफ्नो भूमिका परिवर्तन भएको छ। होइन, जो कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, अझै पनि पुरानो पेसाकर्मी हुँ जस्तो लाग्छ, जो कोहीलाई म हिजोकै जस्तै भनौँ न, यदि जिम्मेवार नभए पनि सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन।
यसअघि आक्रामक, उत्तेजक र निषेधात्मक शैलीको भाषण दिने उनी बुधबार त्यस्तो देखिएनन्, बरु पहिलो पटक संयमित, परिपक्व, जिम्मेवार देखिए। उनको सम्बोधन शैली नै फेरिएको सुनियो। उनले आदेशात्मक शैलीमा 180 जना सांसदलाई अनुशासनको पाठ सिकाए। पुराना दलप्रति जनताको वितृष्णाबीच भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि फेरिएको राजनीतिक परिस्थितिबाट फागुन 21 गतेको चुनावमा रासोपाले 2/3 नजिकको सिट ल्याएको छ। अर्थात् उसले 182 सिटसहित इतिहास रचेको छ। एकल बहुमतको शक्तिशाली सरकार बन्न लागेपछि रविले पनि आफूलाई परिवर्तन गरेको देखिएको छ। विगतमा सञ्चार माध्यम, पत्रकार, अन्य दल र उद्योगीलाई एकसाथ आक्रमण गर्ने रविले यसपटक कसैलाई चित्त दुख्ने गरी बोलेनन्। संयमित प्रस्तुति दिँदा उनले आफूमाथि विश्वासको वातावरण बढाए। आफ्ना परम्परागत भाषणमा व्यापक सुधारसहित आत्मसमीक्षाको सन्देश दिएका उनले रासोपाका सांसदहरूलाई विगतमा जे जे भए पनि अब सुध्रिन आग्रह गरे। हरेक कुरामा सांसदहरूलाई निर्देशनात्मक र जनतामुखी हुँदै बोलेका उनले पपुलिजम, लोकप्रियतावादमा नरमाउन आग्रह गरे। यस्तै रविले यति मात्रै आग्रह गरेनन्, संसदहरूले अब हरेक कुरामा ख्याल गर्नुपर्ने तथा लापरवाही गर्ने सांसदहरूलाई बिदा भएर जान समेत चेतावनी दिए। करिब 35 मिनटको सम्बोधनमा उनले खाँदा, हिँड्दा, बोल्दा, बस्दा विचार गर्न पनि सुझाए। उनी यसपटक अरू दलप्रति खनिएनन्, तर विशेष परिस्थितिमा सरकार बन्न लागेकाले असफल हुने छुट नभएकोतर्फ सचेत गराए। 5 वर्षमा काम गरेर देखाउनु पर्ने चुनौती रहेको उनले बताए। अरू दलहरूलाई जनताले 35-36 वर्ष पर्खिएको बताउँदै उनले आफ्नो दललाई 36 दिनसम्म पनि पर्खिन नसक्नेतर्फ पनि सचेत गराए। त्यसैले परिणाममुखी काम गरेर देखाउन पनि उनले आग्रह गरे। यस्तै लामिछानेले बिचौलियासँग चिया खानु अघि जेन्जी सहितकी आमालाई सम्झिनु भनेर सांसदहरूलाई घुमाउरो तरिकाबाट जिम्मेवार र जवाफदेही रहनको लागि निर्देशन दिए। उनले रासोपाले पाएको अभूतपूर्व मत उत्सवका रूपमा मात्र नभई जिम्मेवारी बोधका रूपमा ग्रहण गर्न सम्पूर्ण सांसदहरूलाई आग्रह गरे। रवि करिब आधा घण्टा अभिमुखीकरण कार्यक्रममा बोल्दा यो पटक काहीँ कतै आक्रामक शैलीमा प्रस्तुत भएनन्, बरु उनले सरल र संयमित ढङ्गबाट आफ्ना सांसदहरूलाई जिम्मेवारीको पाठ राम्रैसँग पढाए। अरू बेला पुराना दलका नेताहरूलाई घाँटीको नसा फुल्ने गरी गाली र आलोचना गर्ने उनले यसपटक यस्तो गरेनन्, बरु अरू सांसदहरूलाई पनि अब यसो नगर्न आग्रह गरे। उनले पुराना राजनीतिक दलहरूलाई धन्यवाद समेत दिए। रविको यो शैलीलाई राजनीतिक विश्लेषकहरूले राजनीतिक परिपक्वताको संज्ञा दिएका छन्। सगरमाथा टेलिभिजनका लागि सुदीक्षा मैनाली, काठमाडौँ।